तपाईँलाई कन्ट्रोभर्सीमा मेन रजतपटबाटै कन्ट्रोभर्सी अलिक बेसी भयो होइन?
ए, उहाँको कुरा नगर्नु न प्लिज।
सुन्नु न म यस।
आज facial house, facial house, facial house, facial house भए पनि फिल गराएको छैन, नभए पनि फिल गराएको छैन, न्युट्रल। मलाई के, हामीलाई केही मतलबै छैन।
नहुँदा नि पुजा शर्मा व्यस्तै थियो, हुँदा पनि व्यस्त हुन्छ, फेरि नहुँदा नि व्यस्तै हुन्छ।
दाइले होइन कसै व्यक्तिलाई सपोर्ट गरेपछि नि यति सपोर्ट गर्नुहुन्छ कि दिल ज्यान सबै दिनुहुन्छ होइन, तर कस्तोलाई गरिरहेको छ नि बिर्सिनुहुन्छ। त्यो पनि राम्रो, त्यो पनि नराम्रो।
ओके, अब
जे हो ट्रु बोल्छ नि त होइन। ट्रु बोलिसके पछाडि चाहिँ कन्ट्रोभर्सी निकाल्नको लागि अहिले त्यही त हो नि, हरेक चिज त्यो सानो सानो काटेर क्लिप गरेर भाइरल त गरिदिन्छ।
पूजाको राम्रो कुरा जसलाई नि विश्वास गरिदिन्छ, त्यसको अगाडि केही मतलबै हुँदैन होइन।
अनि नराम्रो पनि त्यही होला।
एउटा राम्रो कुरा, नराम्रो कुरा पनि किन गरे विश्वास जसलाई पनि भन्ने मात्रै नराम्रो कुरा।
सोझो आउँथ्यो, सर्भिस लिन्थ्यो, टक्क जान्थ्यो। त्यसपछि एक दुईवटा म्युजिक भिडियोपछि बिजी हुन थाल्यो ऊ होइन, आफ्नो करियरमा ध्यान दियो। जुन आज यो अवस्थामा जुन मैले देखेको छु उसको टाइम टेबल, उसको लगनशीलता, त्यही हो कि।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ पुजा शर्माजी।
उसले दुवै गरिरहेको रहेछ, हामी गफ गरिरहेको रहेछ।
उहाँहरू एकदम गफमा बिजी हुनुहुन्छ, शोभित बस्नेतजी हुनुहुन्छ अनि एकदम ब्युटिफुल लेडी फेसियल हाउसको अनर सुषमा दिदी हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ आफ्नै अनलाइनमा।
Thank you so much.
फर्स्टमा म दिदीबाटै सुरु गर्न चाहेँ होइन, आज 14th anniversary, के छ माहौल, कस्तो बनाउन चाहँदै हुनुहुन्छ तपाईँ?
माहौल त देखिसक्नु भएको छ। मेन कुरा यही थियो, स्टार्टिङमा जसरी फेसियल हाउस स्टार्ट गर्दाखेरि जुन माहौल थियो, अहिले सेम त्यो माहौल 14 इयर्स पछाडि भएको छ। हिजोको दिनमा एउटा 300 स्क्वायर फिटबाट स्टार्ट गरेको मैले काठमाडौँ मलमा फेसियल हाउस स्टार्ट गर्दाखेरि, त्यसपछि 1800 बनाएँ र अहिले 5000 भन्दा बढी छ। किन त भन्दा मेरो जति पनि फ्यामिलीदेखि लिएर मेरो कस्टमर सबै बढ्नुभयो। यस्तो अवस्थामा त आमा बाउले पनि छोराछोरी बढी भएपछि बढाएको जस्तै मैले पनि बढाउन बाध्य भएर बढाएको छु। त्यो अवस्थामा ठाउँ स्पेस बढिसके पछाडि त्यही हो, सबैजना बढाउनको लागि सबैजनाको आशीर्वाद चाहिन्छ सबैजनाको, किनभने योभन्दा मेन भोलिको दिनमा अझै मलाई केही गर्नु छ। त्यो अवस्थाले गर्दाखेरि फेरि मलाई चाहिँ त्यही आशीर्वादको खाँचो भएको सबैजनालाई चाहिँ एनिभर्सरीको मौका पाएर आज रमाइलो पनि गरौँ होइन, भेटघाट पनि गरौँ। धेरै ग्यापिङ भयो नि त, फेसियल हाउसले धेरै प्रोग्रामहरू गरिरहेको थियो, कोभिडको कारणले धेरै ग्यापिङ पनि भएको छ। एक वर्ष पछाडि प्रोग्राम भइरहेको छ। बिचमा पनि एकदमै एनिभर्सरी हतार हतारमा मनाएको थियौँ हामीले। कोभिडले बन्द, सेकेन्ड लकडाउन होला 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 जस्तो भइरहेको थियो। अब thank God अहिले पनि थर्डको कुरा आइरहेको थियो, तर माहौल देखिहाल्नु भयो यो अवस्थाले गर्दाखेरि कोभिड छ र शोभित सर भन्नु त कोभिड छ र छैन है पुजा, छैन, मेन त्यही हो,
छैन दाइ, दाइ छैन।
ओके, मलाई चाहिँ
हामीले हाम्रो मायाले जितिसक्यौँ कोभिडलाई
जितिसक्यो।
ओके पुजा शर्माजी होइन, तपाईँकोमा फिल्म इन्डस्ट्रीमा आउनभन्दा अगाडिदेखि नै आउनुहुन्थ्यो भन्ने जहाँसम्म मलाई लाग्छ त्यो चाहिँ ट्रु नै हो होइन?
एकदम। हो।
अनि याद छ फर्स्ट टाइम उहाँ आएको या कहिले कहिले कसरी आउनुहुन्थ्यो, केही याद छ?
सिम्पल, एकदम म लुकिरहेको छ, एकदम सिम्पल, नबोल्ने, यसरी बोल्ने। अब जस्तो हुन त हो, एउटा के हुन्छ भने हामी बोल्दै गएपछि बोली सिक्ने त अनि मेरो परिवारले पनि यसले यति गरेर खान्छ बोल्छ जस्तो लागेको थिएन भने चाहिँ बोल्दा बोल्दै बानी पर्ने हो। सोझो आउँथ्यो, सर्भिस लिन्थ्यो, टक्क जान्थ्यो। त्यसपछि एक दुईवटा म्युजिक भिडियोपछि बिजी हुन थाल्यो ऊ होइन, आफ्नो करियरमा ध्यान दियो। जुन आज यो अवस्थामा जुन मैले देखेको छु उसको टाइम टेबल, उसको लगनशीलता, त्यही हो कि सबभन्दा मेन। हामीले मसँग ए यस्तो चिजहरू भइसक्यो, म त यो लेभलमा पुगेँ भनेर जब कुनै मान्छेले घमण्ड गर्छ भने भोलि चाहिँ अलिकति मान्छेले त्यसलाई बोलाउनु त बोलाउनु सब ठिक छ तर घमण्डी छ है भन्ने टाइपले सोध्छ कि। म चाहिँ त्यही भन्छु, म पनि कतै पनि जाँदाखेरि मलाई कसैले बोलायो भने पुगिन्छ बरु टाइममै पुग्छु, पुगिनँ भने एक्सक्युज लिन्छु कि म ढिला भयो, यो भयो त्यो भयो। त्यही हो, उसको पनि मैले त्यही देखेको छु। हामी यति जोइन्टली काम गरेको छौँ, यति उ गरेको छौँ है, एउटा फ्यामिली व्यवहार हुन्छ अनि त्यहाँबाट यो गर यो गर यो ठिक देखाएको छ, यो एकदम के फ्रेङ्कली एकदमै मजाले। त्यो कारणले गर्दा नि उसको हरेक कामहरूमा यसरी नै उसले चाहिँ जति फ्रेङ्क भएर सबैसँग उसले व्यवहार गर्छ होइन। जुन किसिमले जसले बोल्छ, जसले उ गर्छ, जसले उ गर्छ, खुट्टा तान्नेहरू त आइरहेको छ, कन्ट्रोभर्सी उसको पनि भइरहेको हुन्छ, मेरो पनि भइरहेको हुन्छ, शोभित सरको पनि भइरहेको हुन्छ, तर छँदैछ हामी काम गर्न चाहिँ छोड्दैनौँ, उदाहरण है, हामी लागिरहेको छौँ।
तर सोभित दाइ चेन्ज भएछ यार। लागिरहन्छौँ, लागिरहन्छौँ, सही हो।
हजुरलाई चाहिँ मेकअप गर्न खासै मन पर्दैन भन्ने जस्तो मलाई लाग्छ होइन पहिलादेखि नै, तर अहिले अलिकति चेन्जेस आएको जस्तो नि लाग्यो। के छ, पहिला किन मेकअप गर्न मन लाग्दैन थियो र अहिले किन लाग्छ?
होइन, आफूलाई भगवान्ले जे रूप दिएको छ त्यहीमा हामी सन्तुष्टि थियौँ नि त, तर पनि त्यसलाई अलिकति राम्रो थप हामीले गर्नु पर्दो रहेछ, किनभने नारी भन्ने बित्तिकै
नराम्रा यस्तो छ, नराम्रा मान्छेहरूले मेकअप बढी गर्छन्, राम्रा मान्छेले कहिले पनि मेकअप गर्दैनन् जस्तो लाग्छ।
दियो, जस्तो कि
कहिलेकाहीँ तपाईँले मेकअप गर्नु भएको छैन उसो भए?
सुटिङ फिल्ममा चाहिँ गरेको छु, बाहिर चाहिँ गरेको छैन मैले।
दाइले छैन,
जस्तो पूजाजी कुरा गर्दाखेरि त उहाँ आफैमा राम्रो हुनुहुन्छ, त्यसले गर्दा उहाँलाई बाहिरी मेकअप गर्नु पर्दैन फिल्मको लागि जस्तो लाग्छ होइन। किनभने पूजाजीको अहिले सुषमाजीले भने जस्तो पहिला पहिला यहाँ सर्भिस लिन मात्र आउनुहुन्थ्यो, फुत्त जानुहुन्थ्यो, अहिले उहाँ नै चिफ गेस्ट भइरहेछ। किन भन्दा उहाँको प्रगति, किन भन्दा धेरैजना दुश्मन भयो भने प्रगति हुन्छ अरे, दुश्मन कम भयो भने प्रगति हुँदैन अरे। पूजाको धेरै दुश्मन छ, त्यही भएर ऊ एकदम माथि माथि गएको छ, सबजनाले जलाइदिइरहेको छ, सिद्धियो जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ कहाँ हराउनु भएको थियो यत्रो टाइम?
त्यही भएर दाइ कहाँ थियो तिमी?
म कहीँ हराएको थिएन, म आफ्नो काममा व्यस्त थिएँ, एउटा सिरिजहरू भइरहेछ त्यसमा व्यस्त थिएँ। बिचमा चाहिँ अलिकति ग्याप, घराइसी कामहरू पनि ग्याप थियो, स्टुडियो कामहरू पनि थियो, र बिचमा पनि यो चाहिने भन्दा बढी कुरा भएर यतातिर नजाउँ, आफ्नो कामतिर लागौँ भनेर मात्र लाग्यो म चाहिँ कामतिर फोकस।
कामतिरै फोकस।
अब तपाईँमा केही चेन्जेस आएको हो, आफैले देख्नु भएको छ कि के छ? म पहिलाको शोभित बस्नेत र अहिलेको शोभित बस्नेतमा केही चेन्जेस आएको छ यो बिचमा ग्याप लिएपछि भन्ने केही लागेको छ?
त्यस्तो लाग्यो भए त म 2052 सालमा फिल्म सुरु गरेको थिएँ, 53 सालमा हराउँथेँ।
होइन, पोजिटिभ चेन्जेस पनि हुनसक्छ नि त।
होइन, पोजिटिभ चेन्ज हुनसक्छ, तर पोजिटिभ कुराहरू आउनु थाल्यो भने चाहिँ शोभित बस्नेत सिद्धिन्छ। जति नेगेटिभ कुरा आउँछ त्यति नै मान्छे कुरा गर्ने मौका पाउँछ र म आफूलाई छु जस्तो लाग्छ।
जति मान्छेहरूले तपाईँलाई यस्तो उस्तो भनेर भनिरहेको हुन्छ होइन, जति कुराहरू आइरहेको हुन्छ मिडियामा, तपाईँ त्यस्तै हुनुहुन्छ या फरक हुनुहुन्छ?
जति मान्छेले मेरो लागि जे जे भनिरहेको छ, 5 वर्षपछि उनीहरू फिल्म लाइनमा हुँदैन, मैसँग सेल्फी खिच्न आइरहेको हुन्छ फेरि।
सही।
ओके, हजुर।
तर मैले शोभित दाइको जति हेरेँ नि, त्यो हेर्दा के फिल भयो भने सत्य बोल्दाखेरि अलिकति हुन्छ नि मान्छेलाई पच्दैन जस्तो फिल पनि भयो क्या। दाइले के भने जहिले इन्डस्ट्रीको लागि नै
तर त्यो मान्छे होइन जहिले एक्लो बस्छ नि, तर उहाँले राइट बोल्नु भएको थियो, हामीले ऊ मात्रै गरेको भनेर चाहिँ फिल गर्छ है। हाम्रो चाहिँ त्यही हो कि फ्रेङ्क बोल्छौँ नि त हामी त, जे हो ट्रु बोल्छौँ नि त होइन।
फिल गर्छ,
ट्रु बोलिसके पछाडि चाहिँ कन्ट्रोभर्सी निकाल्नको लागि अहिले त्यही त हो नि, हरेक चिज त्यो सानो सानो काटेर क्लिप गरेर भाइरल त गरिदिन्छ, तर मान्छेलाई चाहिँ जब रियालिटी थाहा छ, त्यो कुरा कतिसम्म सत्य थाहा छ नि, अनि एक्लो बस्दा पनि खासै त्यो कुरा त सही थियो है भन्ने चाहिँ सोध्छ क्या।
सही हो, सही हो, त्यही हो।
त्यति चाहिँ
तपाईँलाई लिएर त झन् एकदमै धेरै कन्ट्रोभर्सी आइरहेको हुन्छ, हुन त तपाईँ हिट हुनुहुन्छ, फिट हुनुहुन्छ होइन?
अबे बहिनी र दाइ भनेकै कन्ट्रोभर्सी
त्यहाँ त पुजा शर्मा हिट छ त नि,
ओ होइन, तर होइन हामी कन्ट्रोभर्सी त्यति हिट भन्ने पनि दाइले पनि त्यसरी भने होइन, हामीले मिहिनेत पनि गरेका छौँ, तर पनि मान्छेहरूले त्यो हाम्रो सक्सेस देखाएर कहाँबाट यसलाई खसालौँ, कहाँबाट यसलाई डोमिनेट गरौँ या के गरौँ भनेर चाहिँ मान्छेहरूले त्यो बनाइदिरहेको हुन्छ क्या।
हिट
तर पनि हामी चाहिँ कस्तो खालको छ भने तँहरू बोल्दै जा, हामी गर्दै जान्छौँ।
कहाँबाट खसालु कहाँबाट डोमिनेट गरौँ होइन कि यसलाई युज गरेर कहाँबाट पैसा झारौँ भन्ने हुन्छ कि।
त्यो फेरि त्यो भन्ने जति सबैजना फेरि के छ थाहा छ, उनीहरूको ब्याकग्राउन्ड हेर्नुपर्छ, उनीहरू गर्न सकिरहेकै छैन कि हामीहरूकै कुरा काटेर उसको दिनचर्या गइरहेको हुन्छ होइन।
सही हो।
मेन कुरा भनेको ऊ पनि गर्नलाई अघि बढ्ने हो भने त उसले हामी हाम्रो कुरा काट्न अरूको कुरा काट्न फुर्सदै हुँदैन थियो कि, उसँग फुर्सद छ के, फुर्सद छ त्यही भएर।
सर।
अब अहिले
अब हामीलाई राम्रो बनाउनु चाहिँ कसरी त्यतातिर चाहिँ जाउँ न कुरा।
सही।
ठिक छ, म थोरै जोड्छु त्यहाँबाट। अहिले ठ्याक्क तपाईँलाई कन्ट्रोभर्सीमा मेन रजतपटबाटै कन्ट्रोभर्सी अलिक बेसी भयो होइन?
ए उहाँको कुरा नगरौँ न प्लिज।
सुन्नु न, म यस
आज facial house, facial house, facial house, facial house, facial house, facial house.
अस्तिको न्युजमा माछा हाउसको प्रमोसन भएन भनेर सुन्नु न, मैले भने कि अब 100 एपिसोड पछि बन्द हुँदैछ भन्ने सुने नि त मैले होइन।
नै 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 त्यही हो, त्यही भएर फेसियल हाउस होइन दाइ? ए तिमी फेरि कस्तो अल्छी लाग्दो कुरा गरेको।
अनि सुन्नु न, होइन एउटा के फिल गर्नुहुन्छ त्यो त भन्नु पऱ्यो नि त।
प्लिज टपिक चेन्ज।
तपाईँले के फिल गरिराख्नु भएको छ या तपाईँले राम्रै?
केही फिल गर्दैन, भए पनि फिल गराएको छैन, नभए पनि फिल गराएको छैन, न्युट्रल। मलाई के, हामीलाई केही मतलबै छैन।
नहुँदा नि पुजा शर्मा व्यस्तै थियो, हुँदा पनि व्यस्त हुन्छ, फेरि नहुँदा नि व्यस्तै हुन्छ, यस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो।
हजुर, अब तपाईँको मुभीलाई लिएर होइन, पहिला जुन लेभलको प्रमोसन भएको थियो, मान्छेको दिमागमा बसिरहेको थियो होइन, त्यो चाहिँ अब फेरि त्यही ठाउँमा ल्याउन सकिन्छ कि सकिँदैन होइन? कतिको गाह्रो हुन्छ या सजिलै लिनु भएको छ?
त्यो त गाह्रो भइहाल्छ नि, 2 वर्षको ग्याप भनेको मान्छेको माइन्डमा कति चेन्जेस भइसक्यो नि त, मान्छेलाई हेर्ने थट्स अहिले चेन्ज भइसकेको छ होइन। त्यही पनि अब त्यो चिजलाई हामीले कन्टिन्युटी दिन सक्नुपर्छ। दाइले कस्तो अवस्थामा फिल्म बनाएको, रिलिज कस्तो बेला गरेको, त्यो चिजलाई एप्रिसिएट गर्नु कहाँ कहाँ मान्छेले अब अर्कै बुझिदिने त्यस्तो खालको सोच परिवर्तन गराइदियो 2 वर्षले।
रहेको कुरो यस्तो छ, अब म यस्तो गीत गाउँछु कुरा चाहिँ त्यो आफैमा राम्रो चिज बनेको छ। राम्रो चिज कहिले पनि कसरी गर्ने, कसरी के गर्ने, कसरी ल्याउने भन्ने कुरो आउँदैन जस्तो लाग्छ होइन। अहिले जस्तो विदेशी फिल्म पनि जुन जुन रिलिज भयो, अहिले सुटिङ भएको त होइन नि, त्यो पनि 2 वर्ष अगाडि थियो।
2 वर्ष
राम्रो चिजलाई कसैले रोकेर रोकिँदैन जस्तो लाग्छ होइन, यस्तै लाग्छ मलाई चाहिँ।
पूजाजीलाई होइन एज अ पर्सन एउटा लेडी टाइगर भनिराख्दाखेरि होइन, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ उहाँको जर्नीलाई चाहिँ?
उसको जस्तो बेस्ट जर्नी, उसको जस्तो राम्रो जर्नी, उसले जस्तो सोचेर सम्झेर बाटो चाल्ने त कोही पनि छ जस्तो लाग्दैन, जसले गर्दा आज अहिलेसम्म टिकेको छ र नम्बर 1 नायिका बनेको छ त। होइन भने त पछाडिसक्थ्यो होला नि त। कति दुश्मनीहरू होला, कतिले कुरा काट्ला, कतिले के होला, र आफ्नै घरका मान्छेले आफूलाई छुरी हानिरहे उसले थाहा नपाएको थियो होला। यो सबै चिजबाट नि ऊ अगाडि किन बढाएको छन्, उसको जर्नी राम्रो भएर जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको चाहिँ होइन अब लाइफमा यहाँसम्म आइपुग्नु भयो होइन, ल 3-4 वर्ष अगाडिदेखि नै अहिले लिएर हेर्दाखेरि होइन धेरै डिफ्रेन्स छ होइन, आफ्नो जर्नीलाई कसरी हेर्नुहुन्छ? र यो वर्षमा त अलिकति बिचमा उतार चढाव अलिक बेसी नै भयो जस्तो पनि मलाई फिल गरिरहेको छु मैले, जब भेटै नभए पनि मैले हेरिरहेको हुन्छु नि त एज अ अडियन्स होइन, के फिल गर्नुहुन्छ? र यो एक वर्षपछि तपाईँ अझै धेरै पोजिटिभिटी लिएर आउनु भएको छ जस्तो लाग्छ, अहिले के भइरहेछ तपाईँको मनमा सबै कुरालाई लिएर पछाडि फर्केर हेर्दाखेरि?
म त केही भएको छैन, म त एकदमै जसले जे जे गरे नै आफ्नो काम गर्ने हो, मेन कुरा आफ्नो दर्शकलाई रिझाउने हो, त्यो नै हाम्रो इम्पोर्टेन्ट हो। अरू त केही चेन्जेसै भएको छैन म त साँच्ची नै भन्नु
त्यो दिन सम्झौँ न, इन्डस्ट्रीमा मैले केही गर्छु भनेर फर्स्टमा काम गर्नुभएको थियो, राम्रो पनि भएको थियो म्युजिक भिडियो होइन, अनि त्यसपछिको जर्नी के थियो र अनि अहिलेको जर्नी ठ्याक्क दुईवटा पाटोमा डिभाइड गरौँ न, सुरुवाती दिन र अहिलेलाई लिएर।
होइन। सबैको लाइफमा अप्स एन्ड डाउन्स हुन्छ, सुरुवातमा स्ट्रगल गर्दै गर्दै आफ्नो माथि आउने त हो नि होइन। कोही स्ट्रगल गर्दा गर्दा पनि हुँदैन, कोही हुन्छ नि सुरुवातमै एकदमै राम्रो भइदिरहेको हुन्छ, सबैको आफ्नो लक लेखेको हुन्छ।
तर उसको राम्रो चाहिँ यस्तो छ, उसले पहिलो दिनमा आउँदाखेरि जुन तरिकाले सोचेर काम अगाडि सुरु गर्यो, उसको दिमागमा अहिले पनि त्यही छ। ऊ त्यहाँबाट माथि बढी भन्ने भएको छैन, म यहीँ नै जर्नी सुरु गरेर चाहिँ मैले मिहिनेत गरेर बाँकी नै छ भनेको छ, जसले गर्दा आज पुजा शर्मा भएको छ जस्तो लाग्छ मलाई।
हजुरलाई पनि धेरै कुरामा मान्छेले मिडियामा एउटा एउटा कुरा ल्याइराखेको हुन्छ होइन, उहाँलाई पनि ल्याइराखेको भएर होइन, उहाँको नाम बेसी जोडिन्छ नि योजनासँग योसँग भनेर होइन, उहाँले जब बोलिराख्नु भएको हुँदैन डाइरेक्ट नाम तोकेर होइन, हजुरले चाहिँ त्यो बेलामा उहाँसँग कहिले कुरा गर्नुभएको छ कि छैन, या उहाँलाई एकदमै कन्ट्रोभर्सी भएर टेन्सन हुँदाखेरि कहिले
नाम होइन, नाम जोडिनलाई साँच्चीकै जोड्यो भने आफै देखिन्छ, जोडिएको छैन भने जसले पनि कुरा गरिरहेको हुन्छ। यसले गर्दा मलाई त्यो लाग्छ जहाँसम्म पुजा शर्मा हो, उसले आफ्नो काम बाहेक उसले अहिलेको मितिमा केही पनि फोकस गरेको छैन।
कसैलाई फाइदा हुन्छ कसैसँग नाम जोडिँदा? जब उहाँसँग आकाशजीको नाम जोडियो होइन, पूजाले आकाशलाई ल्याएको हो भनेर त्यसरी भन्छ नि होइन, उहाँलाई फाइदा नै भयो त?
उहाँलाई फाइदा होइन, जोड्ने मान्छे जसले कुरा निकाल्यो उहाँलाई चाहिँ फाइदा हुन्छ।
काम गर्नेलाई चाहिँ फाइदा हुन्छ कि हुँदैन?
काम गर्नेलाई उसलाई त थाहा नै हुँदैन, जोड्ने मान्छेलाई पो कसरी हुन्छ भ्यू कमाउने, कसरी हुन्छ पैसा कमाउने, कसरी हुन्छ केही बनाउने भनेर त्यहाँनिर कसरी हुन्छ एउटा कुरा काट्ने बाटो गर्ने उहाँहरूलाई चाहिँ फाइदा हुन्छ। उसलाई त फाइदा बेफाइदा मतलबै छैन। कति चिज उसलाई थाहा नहुन सक्छ जुन अरूले कुरा गरिरहेको हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ त पहिल्यैदेखि जो सबैजनाले मन पराएको होइन, धेरै फ्यानहरूले फ्यान क्लब खोलिराख्नु भएको, अनि अहिले आएर मैले सुनेको कुरा है, मैले पनि अलिकति जज गर्दाखेरि आकाशजीलाई धेरै फाइदा भयो पूजाको नामले नाम जोडिएर भनेर भनिन्छ होइन, यसलाई चाहिँ तपाईँले कसरी
त्यो त राम्रो हो नि त, कसै एटलिस्ट मेरो कारणले पूजाले गर्दा मेरो जिन्दगी नै बर्बाद भयो भने त कहाँ भनेछ त होइन, त्यो नराम्रो त।
त्यो पो नराम्रो त। पूजा कारणले कसैलाई राम्रो भयो भन्दा राम्रो भयो, पूजा कारणले कसैलाई बिग्रियो भन्दा पो नराम्रो भयो त।
राम्रो अनि त्यो
ओके, अब सुदर्शनजी आफ्नो बिहेको माहौलमा बिजी हुनुहुन्छ होइन, अब मुभीको कुरामा के के कुराहरू भइरहेछ कि छैन, कसरी आउँदै हुनुहुन्छ,
निर्माता भएपछि कुरा त भइहाल्ला नि, पैसा लगानी भएको छ
भइहाल्छ नि।
कसरी आउँदै हुनुहुन्छ अब चाहिँ, अब कसरी आउँदै हुनुहुन्छ?
पुजा शर्माको होइन।
त्यही नर्मल होइन त, जसरी पहिला त्यसरी अहिले।
नर्मल होइन,
यो चेन्ज कहिले हुँदैन के, सोच्दै नसोच्नु क्या।
होइन नर्मल भन्दा नि
मात्र हिजोको दिन चाहिँ एउटा बोली मात्रै चेन्ज गरेँ मैले भनिहालेँ, ऊ बोल्दैन थियो, साइनी थियो, तर अब अहिले फेस गर्न उसले जानिसकेको छ, हरेक उसलाई बोल्न सक्ने भइसकेको छ, चेन्ज हुँदैन, यो यत्तिकै ठिक छ।
ब्लास्ट।
सबैले यति नै जे देखाएको छ त्यही ठिक छ, म त यो जे छ त्यो ठिक छ, यो परिवर्तन हुँदा नि हुँदैन, परिवर्तन कसैले गर्न
सुषमा दिदी जस्तै कडक हो सुस्मिता दिदी।
ओके, अबको
चाहेर पनि भन्दैन। अब
तर एउटा चिज परिवर्तन हुन्छ, फेसियल हाउसले
दिनहरूमा
मिस
उसलाई सुन्दरतामा चाहिँ परिवर्तन गराउँछ।
होइन परिवर्तन त किन नहुनु, बिहे हुन्छ अरे कहिले रे, बिहेको डेट कहिले तोकेको थियो?
ए म त होइन, मिसबाट मिसेस हो कि भन्ने ठानेको म त फेरि कहाँ त्यो हो, मिसबाट मिसेस भन्नु लाग्नुभयो भने होइन, भर्खर मङ्सिर गएको फेरि
सुन्दरतामा
होइन, अब होइन उहाँको बिहे हुने मिति पनि तोकिसकेको छ नि त,
आउँदैछ।
अबि दिदीले सुन सेट सबै राखिसक्यो।
बिहे हुँदैछ, सुनहरू सबै फेसियल हाउसले सुन हिरा सबै फेसियल हाउसले प्रोभाइड गर्ने भइसक्यो होइन।
फेसियल हाउस त अहिले यति ठुलो भएको छ कि पार्टी प्यालेसै बनायो भने भइसक्यो यिनै।
अनि हो
एक्ज्याक्टली।
दिदी अब हजुर अब हाम्रो सबैजना आइ पनि सक्नु भएको छ होइन, अन्तिम अन्तिममा छौँ, 14th anniversary हो यो होइन, अब आगामी दिनमा कस्तो बनाउने चाहना छ तपाईँको फेसियल हाउसलाई?
आउनेलाई खाना आएन, आउनेलाई कपाल काट्ने।
मेन फेसियल हाउसले न ब्रान्च, अब कोभिडले गर्दा त 3टा ब्रान्च घटाएँ, 5वटा कन्टिन्यू छँदैछ अझै होइन, योभन्दा बढी बढाउन सकौँ। जसरी मेरो सबैजनालाई म भन्छु, मेरो हाइटमा नजानु, जो छु मेन कुरा मेरो दिलमा जानु होइन, सबभन्दा मेन कुरा
होइन, जिउको हाइट कम भएकोले कामको हाइट बेसी बढाउँछ।
ठुलो ठुलो मान्छे, सानो मान्छेको दिमाग, सानो मान्छेको दिमाग चाहिँ ठुलो हुन्छ भन्छन् नि होइन। त्यो धेरै अग्लो भयो भने त्यो दिमाग अलिकति हुन्छ अरे भन्छ, दिमाग धेरै चल्छ। मलाई बेला बेलामा सबैजनाले पनि भनिरहेको हुन्छ, नयाँ नयाँ क्रिएसनहरू, एकदमै नयाँ नयाँ क्रिएसनहरू, एकदमै त्यो पुरानो अरूले गरे जस्तो कुनै पनि ड्रेस लगाउँदाखेरि पनि अब मिल्ने जस्तो मन लाग्दैन, आफैले उ गर्न मन लाग्छ, यस्तो चिजहरू छ होइन। केही गर्छु समथिङ न्यू, नयाँ नयाँ दिन्छु, यही भन्ने नै छैन, किनभने म यही भनेर गर्दै गर्दिनँ। ए फलानुले त्यो गर्यो त्यो होइन कि मैले के गरेँ अरूले गरोस् भन्छु कि नयाँ नयाँ ल्याउन मन लाग्छ, मेन त्यही हो होइन। योभन्दा त्यो राम्रो नै हुन्छ, यही हो, ग्रान्ड नै हुन्छ।
ग्रान्ड नै हुन्छ। दुईजनालाई लास्ट क्वेसन है होइन, उहाँको बारेमा दुईटा राम्रो कुरा, दुईटा चाहिँ सुधार्नुपर्ने कुरा तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ?
पूजाको राम्रो कुरा जसलाई नि विश्वास गरिदिन्छ, त्यसको अगाडि केही मतलबै हुँदैन होइन।
अनि नराम्रो पनि त्यही होला,
एउटा राम्रो कुरा होइन, त्यसमै सबै परिहाल्यो।
हजुर।
नराम्रो कुरा पनि किन गरे विश्वास जसलाई पनि भन्ने मात्रै नराम्रो कुरा। राम्रो कुरा जसलाई विश्वास गर्ने, नराम्रो कुरा किन गरे जसलाई जे पाए सोची नसम्झी भन्ने यही नै हो राम्रो नराम्रो नै
सही हो।
उहाँको
दाइको दाइले होइन कसै व्यक्तिलाई सपोर्ट गरेपछि नि यति सपोर्ट गर्नुहुन्छ कि दिल ज्यान सबै दिनुहुन्छ होइन, तर कस्तोलाई गरिरहेको छ नि बिर्सिनुहुन्छ। त्यो पनि राम्रो, त्यो पनि नराम्रो।
ओके, अब यति यति धेरै विश्वास गर्ने भइसकेपछि होइन,
लाटा पत्ता लगाएर बेच्दिने।
सुन्नु न,
के हो कुरो सही होइन।
हो।
अब दाइले भनिराख्दाखेरि के विश्वास गर्नु नराम्रो रहेछ त तपाईँले बुझे अनुसार चाहिँ?
होइन, अब जस्तै हामी यो चेयरमा बसिरहेको छौँ नि, अब यो चेयरमा हामी विश्वासै गरेर बसेको हो नि त होइन।
के थाहा सुषमाजीले भित्र केही पनि राखेको छैन भन्ने कसरी थाहा हुन्छ?
अब यसले कति बेला अब यो कति बेला कहाँ भत्किन्छ त थाहा हुँदैन नि त गाउँमा अनि।
एकछिनमा लड्ने ओठमा के भयो? के भयो? Okay, thank you so much
okay,
ल thank
टाइमको लागि।
लास्टमा चाहिँ रमाइलो भयो दाइ।
you. र आउनुहोस् फेसियल हाउसमा, काठमाडौँ मलमा भन्न चाहन्छु।
ह्याप्पी 14th सबैसँगै भनौँ न, happy 14th anniversary Facial House.
Fourth floor, ल ल, 14th anniversary Sushma the.
Thank you, thank you.
Thank you so much.
Okay, all the best wishes Facial House. अनि योभन्दा बेसी अझै सक्सेस होस् र एकदमै राम्रो होस्, अझै योभन्दा धेरै धेरै वर्षमा आउन पाउने पनि गाडीहरू।
अझ राम्रो हुँदै जाओस्।
Yes, best wishes.